सबभन्दा पहिले त म तमलाई धेरै धेरै धन्यवाद दिन चाहनु भाइ।
हजुर हजुर हजुर
क्याइ भने अब हाम्रो उति टाढा सुदूरपश्चिम बैतडीबाट तम यहाँ आएबटी कति राम्रो होटल सञ्चालन गरेका छौ।
हजुर हजुर
तमले आफ्नो मात्रै यहाँ रोजगारको बाटो नहेरीबटी यति जना स्टाफलाई राखेका छौ, सबैलाई रोजगार दिएका छौ, यति निको होटल चलाएका छौ। म त तमलाई भेटबाट म साह्रै खुस भएँ भाइ, आफ्नै भाइ जसो लाग्यो होइन।
हजुर। धन्यवाद धन्यवाद मेरो दिदी। हजुर।
यहाँ यति राम्रो बनाइएछ सुने चाहिँ अस्ति थिएँ होइन भाइ, हाम्रो भाइले यहाँ यसो यसो गरेको छ भन्ने सुनेको थिएँ।
ए हजुर हजुर हजुर
म अस्तिबाटै आउँदा आउँदा भन्दा भन्दा मलाई तसो समय परिस्थितिले आउनु पाया नै थिएँ।
हजुर हजुर
आज ठ्याक्कै यहाँ आउने टाइम मिल्यो र भाइलाई धेकन्ज्या यो सबै कुरा राम्रो, यो होटल सञ्चालन गरे धेकन्ज्या सबै कुरा यताउता तम्रो म्यानेजमेन्ट धेक्दा म साह्रै खुसी भएँ भाइ।
हजुर
आज मलाई तमसित भेट भयो, धेरै खुसी भयो।
हजुर हजुर।
तम्रो भावनाप्रति पनि म एकदमै खुसी भएँ। जुन किसिमको तम्रो एउटा सोच छ के न के गरौँ, अथवा मैले मात्र गर्दो नै हो कि सबैले गर्द पाउन्, सबैले होइन बनाउन् खुवाउन्, सबैलाई खाने लाउने एउटा होस् भन्ने तममा जो एउटा सोच मैले पाएँ नि, त्यो सोचेको लेखा तमलाई धेरै धेरै धन्यवाद भाइ।
हो हजुर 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 हजुर। काठमाडौँमा आएर एउटा लोकल जुन खानाहरू हुन्छ त्यसलाई चाहिँ हामी बिर्सिसकेका छौँ।
सक्या हो
अहिले पनि हामीले गर्न सक्ने भन्दा धेरै काम छ, जस्तै भटमास, मकै, कोदो, यसो यसलाई मात्र उत्पादन गर्ने हो गाउँघरमा भने गाउँघरमा पनि रोजगारी नहुने छैन।
छ भाइ। आफ्ना गाउँतिर जानौँ, आफ्ना नगरपालिकातिर जानौँ, सबै वडा वडा गाउँ गाउँतिर झाएपट्टि अब महिलाहरू हुनान् कि अनि युवाहरू हुनान् कि जसलाई हुन समेटौँ, सबैलाई एक किसिमको राय सल्लाह दिनौँ भाइ।
हजुर हजुर हो हजुर हजुर।
अब यही तरिकाले हुने न हो, यसरी सबैजना हम लाग्दौँ।
जसरी आफ्नो जिल्लामा आफ्नो स्कुलहरू हुन्छ त्यहाँ होइन, आफ्नो गाउँपालिकाहरू, गाउँको छिमेकीहरूलाई हजुरले त्यसै आधारले काम गर्न सक्यो भने पनि राम्रो छ। जति अब हजुरलाई चिन्न हुने, जसरी हजुरले गरेको कामहरूको कदर गर्नु पर्यो। हजुर हजुर
समाजसेवातिर आबद्ध भएपट्टि मान्छेको अब सकेअनुसार सहयोग गर्दै मलाई साह्रै चासो छ भाइ।
हजुर
त्यो भए हुनाले अहिलेसम्म त केटाकेटीलाई सबै सानसाना थिए, अब तिनीरा के भन्छ अब बाध्यताले पनि म यहाँ बसेको थिएँ।
हजुर हो हो
तसैमा मलाई अलिकति सन्चो नै थियो, आफ्नो शारीरिक अस्वस्थताको कारणले ल यहाँ बसेको थिएँ। अब बच्चाहरूलाई सबै ठुला ठुला भइसके, आफ्नो ठाउँमा गइसके। अब मलाई खालि यहाँ बसीबाट के गरौँ, अब गाउँघरैतिर झाएबाट म के न के गरौँ भन्ने मेरो पनि साह्रै सोच। जिन्दगीका भोगाइहरूदेखि लिएर सबै कुरा भनौँ भनेबाट त लगभग दिदीभाइको हाम्रो यो घन्टौँ समय बित्यो होइन, एक दिनै पुरा बित्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर। नमस्कार, म जनक साउद, क्याफे नेपाली एक्सेन्ट सञ्चालक। परिवर्तनको आवाजको सिलसिलामा आज हाम्रो माझ हुनुहुन्छ सुदूरपश्चिमबाट काठमाडौँसम्म आएर मिहिनेत र उहाँको जुन लगनशील र अब केही गर्छु भन्ने एउटा हुटुटीको साथ मेरो दिज्यू दर्शन दिज्यू गरे।
भाग्यमानी भाइ, भाग्यमानी।
के छ, निका छौ?
ठिकै छु भाइ, तम आराम छ?
ठिक छ दिदी, ठिक छ। अनि के छन् तपाईँलाई अहिले चलिया कामहरू कसरी अगाडि बढिरहेछु? जुन हजुरको यो जुन हामीले एउटा आज धेरै दिनपछि अस्ति धेरै पहिला नै हामीले कुरा गरिरहेको थियौँ हजुरको बारेमा। एक्चुअली दिदीसँग भेटेर गफ गरौँ न, कुरा गरौँ, के छ अनि कसरी जान सकिन्छ, एउटा के छ त उहाँको के गर्ने एउटा हुटुटी छ अनि कसरी जान सकिन्छ भन्ने कुरा एकदम हाम्रो महानन्द दाइले कुरा गरे भएर आज बोलाएर हामीसँग बसेर कुरा गर्दा धेरै खुसी लागिरहेको छ।
हजुर हजुर। सबभन्दा पहिले त म तमलाई धेरै धेरै धन्यवाद दिन चाहनु भाइ।
हजुर हजुर हजुर
क्याइ भने अब हाम्रो उति टाढा सुदूरपश्चिम बैतडीबाट तम यहाँ आएबटी कति राम्रो होटल सञ्चालन गरेका छौ।
हजुर हजुर
तमले आफ्नो मात्रै यहाँ रोजगारको बाटो नहेरीबटी यति जना स्टाफलाई राखेका छौ, सबैलाई रोजगार दिएका छौ, यति निको होटल चलाएका छौ। म त तमलाई भेटबाट म साह्रै खुस भएँ भाइ, आफ्नै भाइ जसो लाग्यो होइन।
हजुर। धन्यवाद धन्यवाद मेरो दिदी। हजुर।
यहाँ यति राम्रो बनाइएछ सुने चाहिँ अस्ति थिएँ होइन भाइ, हाम्रो भाइले यहाँ यसो यसो गरेको छ भन्ने सुनेको थिएँ।
ए हजुर हजुर हजुर
म अस्तिबाटै आउँदा आउँदा भन्दा भन्दा मलाई तसो समय परिस्थितिले आउनु पाया नै थिएँ।
हजुर हजुर
आज ठ्याक्कै यहाँ आउने टाइम मिल्यो र भाइलाई धेकन्ज्या यो सबै कुरा राम्रो, यो होटल सञ्चालन गरे धेकन्ज्या सबै कुरा यताउता तम्रो म्यानेजमेन्ट धेक्दा म साह्रै खुस भएँ भाइ।
हजुर हजुर, धन्यवाद धन्यवाद।
हजुर हजुर।
और के छन् अब जसरी हजुरले आफ्नो एउटा फुर्चुनी बैतडीको एउटा फुर्चुनी जिल्लाबाट हजुरले यहाँ आएर त अब के के गर्नुभयो, आफ्नो एउटा ब्याकग्राउन्डहरू छ, आफ्नो एउटा परिस्थिति, फ्यामिलीको प्लानिङहरू भयो, पढाइको सिलसिला र एउटा फ्यामिलीको अब जसरी हजुरले जसरी मेरो सोच त बैतडीबाट गएबाट केही गर्दा छ हैन। हजुरले कसरी एउटा सोच बनाइराख्नु भएको छ र आफ्नो जन्मभूमिलाई के गद्य भन्ने एउटा मार्मिक हुन्छ नि, म एउटा जन्मभूमिमा गएर यसो गद्य पाए हुन्थ्यो भन्ने के सोचिरहेको छ?
त्यो सोचाइ लाख त इसो छ भाइ हेर। अब सोच सबै कुरा मेरो अहिलेसम्मको मेरो जिन्दगीका भोगाइहरूदेखि लिएर सबै कुरा भनौँ भनेबाट त लगभग दिदी भाइको हाम्रो यो घन्टौँ समय बित्यो होइन, एक दिनै पुरा बित्यो, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर हजुर
अब तैपनि अब म सर्टकटमा के भन्नु भने अब अहिलेसम्म दुःख सुख जे जसो सङ्घर्ष गरिबटलाई यहाँसम्म पुग्यो होइन भाइ।
हजुर हजुर
एक मेरो रहर के थियो भने मलाई अलिकति अब अलि राजनीतितिर भनौँ कि अलि समाजसेवातिर आबद्ध भएपट्टि मान्छेको अब सकेअनुसार सहयोग गर्दै मलाई साह्रै चासो छ भाइ।
हजुर हजुर हजुर
त्यो भए हुनाले अहिलेसम्म त केटाकेटीलाई सबै सानसाना थिए, अब तिनीरा के भन्छ अब बाध्यताले पनि म यहाँ बसेको थिएँ।
हजुर ओ ओ
तसैमा मलाई अलिकति सन्चो नै थियो, आफ्नो शारीरिक अस्वस्थताको कारणले ल यहाँ बसेको थिएँ। अब बच्चाहरूलाई सबै ठुला ठुला भइसके, आफ्नो ठाउँमा गइसके। अब मलाई खालि यहाँ बसिबट के गरौँ, अब गाउँघरैतिर झाइबाट म के न के गरौँ भन्ने मेरो पनि साह्रै सोच छ भाइ।
धेरै धेरै राम्रो दिदी।
हजुर हजुर,
अब अहिले हामीले सोच्यो भने त्यही गद्य भनेर त्यो हो क्या कि अब एउटा बैतडीबाट काठमाडौँसम्म आएर केन्द्रसम्म आएर केही कुराहरू सिक्यौँ होइन, यतिसम्म हामीलाई एउटा जन्मभूमि त्यो माटोले हामीलाई यहाँ पुर्याएको छ र त्यसैको सन्दर्भमा अब चाहिँ हामीले के गर्नुपर्छ भने अबको युजमा के गर्नुपर्छ भने त्यहीँ जाइपऱ्यो आफ्नो जन्म, जस्तै म बैतडी जाउँला, हजुर पुर्चौडी जाला होइन, अब जति कहाँ झाइपट्टि आफ्नो हिसाबले काम गर्नु पायो भने, जस्तै आफ्नो जन्मभूमिमा आफूले अनुभव गर्न सक्यो भने त्यसलाई धेरै राम्रो हो।
त्यही हो त्यही हो, सिक्यौँ। पुर्याएछ। अँ उम्, अँ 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 अँ
जस्तै हजुरको सोच मलाई अघि नै भन्नुभयो हजुरले, म यसै गर्नु पाएँ भन्ने हुन्थ्यो भन्ने कुरा, यसै सोच गर्नुपट्टि अब आफ्नो कामहरू जस्तै आफ्नो जिल्लामा आफ्नो स्कुलहरू हुन्छ त्यहाँ होइन, आफ्नो गाउँपालिकाहरू गाउँको छिमेकीहरूलाई हजुरले त्यसै आधारले काम गर्न सक्यो भने पनि राम्रो छ।
उम्,
जति अब हजुरलाई चिन्ह हुने, जसरी हजुरले गरेको कामहरूको कदर गर्नु पर्यो होइन।
अँ अँ
अब अरूले त्यो भन्छ बेग्लै पार्छ, एउटा आफ्नो मनबाट चाहिँ गर्नुपर्छ भन्ने कारण।
अँ एकदम एकदम हो भाइ। अब यसो गर्दा अब हम जतिका आमा मान्छेहरूले काठमाडौँमा बसपट्टि खालि पुर्चुणी बैतडीकी राजनीति गरेपट्टि काम नाथिन् भाइ।
हजुर हो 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 हजुर
अब हम आफ्ना गाउँतिर झानौँ, आफ्ना नगरपालिकातिर झानौँ, सबै वडा वडा गाउँ गाउँतिर झाएपट्टि अब महिलाहरू हुनान् कि अनि युवाहरू हुनान् कि जसलाई हुन समेट्टौँ, सबैलाई एक किसिमको राय सल्लाह दिनौँ भाइ।
हजुर हजुर हो हजुर हजुर
अब यही तरिकाले हुने न हो, यसरी सबैजना हम लाग्दौँ, सबै मिलबटी यसो गर्दौँ भनेपट्टि के न के गर्दौँ भाइ।
हो
अब हम त्यही छ, त्यही त।
धेरै छ, धेरै छ त। अब हाम्रो मैले मेरो सोच पनि त्यही छ दिदी।
अँ
अब अहिले हामी काठमाडौँमा आएर एउटा लोकल जुन खानाहरू हुन्छ त्यसलाई चाहिँ हामी बिर्सिसकेका छौँ।
अँ सक्या हो
अहिले पनि हामीले गर्न सक्ने भन्दा धेरै काम छन्, जस्तै भटमास, मकै, कोदो, यसो यसलाई मात्र उत्पादन गर्ने हो गाउँघरमा भने गाउँघरमा पनि रोजगारी नहुने छैन, रोजगारी सिर्जना राम्रैसँग गर्न सकिन्छ होइन।
छ भाइ। उम्, छ। अँ त्यही त।
त्यसलाई जनता त्यहाँको अब हाम्रो गाउँलाई मात्र सुधार्नको लागि त्यो पनि एउटा आवश्यक छ।
अँ अँ एकदम एकदम छ भाइ।
त्यो गर्न सक्यो भने पनि अगाडि बढ्छ कि गाउँ, एउटा गाउँ त्यो गर्ने मान्छे नै छैन क्या, त्यो गरिरहेको छैन अहिले।
अब अहिले त मान्छे त अब अहिलेका अब हुन त केही समय परिस्थितिको कारणले हो भाइ। अहिले त प्रत्येक घरमा झा कोही घर नाथिन्, बिचरा बुढा बुवा आमा मात्रै छन्।
हो
उन बिचरान् कहाँ कहाँ बिरामी भए उनलाई एक गोटा सिटामोल ल्याइदिने मान्छे नाथिन्, एक गिलास पानी दिने मान्छे नाथिन्।
हो
अब तसो छ अहिले त विदेश भनेर सबैजना विदेशैको मात्र उयो छ।
हो हो
अब गद्द सकेपछि गद्द चाहिएपछि त गाउँघरतिर लै छ नि भाइ, आफ्नो काइनेर बाख्रा पालन, गाई पालन, भैँसी पालन, मुर्गा पालन होइन।
हो हजुर
यसो गर्यो भने अब त्यो तय किसिमको पनि त्यो गर्न सकिन्थ्यो कि भन्ने छ होइन भाइ।
हजुर त्यो एउटा अब हामी जस्तो मान्छेहरूले एउटा हामी यो सोच बनाइराखेका छौँ कि अब हामीले केही क्षणमा अब केही दिनमा हामी तुइतै गएर आफ्नो जिल्लातिर गएर उनीहरूलाई रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, हामीले केही गर्नु नै पर्दैन, धेरै गर्नु त्यहाँको भटमास लाएर मकैलाई मात्र उत्पादनलाई मात्र हामीले प्रदर्शन गर्ने हो भने पनि त्यो धेरै राम्रो छ उनीहरूलाई, किनकि त्यहाँ उत्पादन गर्यो, उत्पादन गरिसक्यो लाने कसले त, किन्ने कसले त, हामीले बेच्यो भने घाटामा छ भन्ने धारणा भइसक्यो कि मान्छेहरूको।
अँ उम्, अँ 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 राम्रो छ भाइ, राम्रो छ। अँ तसो छ। अँ तसोलाई छ। एक कुरा अब यसो अब कृषि गरिखान कि तरकारी खेती यताउता गर्दा भन्ने समस्या के छ भने भाइ, मेन कुरा बजारीकरणको लै समस्या छ कि गाउँघरतिर।
हजुर हो हो हो
बिचरा दुःख सुख गरिबटी तरकारी उत्पादन गर्दान भनौँ न, सबै काउली बन्दा जे जस्तो सबै जे पनि छ त्यो बेच्चाकी लाखालाई काहीँनिर कसै ठाउँ त गाह्रो हुन्छ भने भाइ बजारै नै थिन् कि समस्या त्यो छ।
हजुर हजुर। हो हो हो। त्यसैको लागि त्यो मेन बजारै त्यो बजारीकरण नभएर एकदम समस्या भएको हो त्यो।
त्यो पनि अब मेन कुरा अब त्यो बजारीकरणको ल व्यवस्था भइदिएपट्टि बिचरानको अब यति जम्मै जो विदेशी नारायण युवाहरू दिनकै हजारौँ युवा बिचरान विदेशी नारायण तनलाई केही स्वदेशतिर राखिदिए तसो केही रोजगारको व्यवस्था भएपछि त सबै कुरा राम्रै हुने थियो भाइ।
हो हो, त्यो गर्न सकिन्छ।
त्यो अब ठिकै छ।
हजुरहरू जस्तो मान्छे होइन, एउटा हाम्रो अभिभावक हजुरहरू जुन हाम्रो यो परिवर्तनको आवाज जुन कार्यक्रम ल्याएको छौँ हाम्रो यसको हजुरहरू जस्तो मान्छे, हामी एउटा युवा, हामी हजुरको एउटा भाइ छोरा समान होइन, तपाईँहरूको एउटा सोच, एउटा भिजन, तपाईँ हामी अब अस्ति पनि हामीले तमाम अङ्कलहरू सरहरूलाई पनि लिएर हामी उनीहरूको पनि सुझाव सल्लाह ल्याएका छौँ र यसरी नै हामी अगाडि बढेर यो परिवर्तनको आवाजलाई नटुङ्गिने गरेर यसलाई चाहिँ एकदम सशक्त गर्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
अँ अँ, हजुर। उम्, छ। उम्, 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 अँ, उम्, अँ,
यसमा अझ पनि हामी धेरै एपिसोडहरू लिएर हजुरहरूको माझ हजुरहरूसँग बसेर हामीले यो के छ त, हामीले सोच्ने भनेको एउटा गाउँमा कसरी काम गर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्ने कुराहरूलाई हामीले अगाडि लिएर काम गर्नुपर्छ।
अँ, अँ, एकदम। उम्, अँ, अँ, अँ,
र दोस्रो कुरा हाम्रो गाउँठाउँ जुन हजुरले जुन सोच बनाइराख्नु भएको छ दिदीले, हजुरको जुन फुर्चुनीमा म यो गर्छु भन्ने जुन एउटा अठोट लिनु भएको छ, त्यसको लागि एकदम नमन छ होइन, गर्नुपर्छ।
उम्, उम्, अँ,
जस्तै आफ्नो गाउँठाउँमा आफ्नो जन्मभूमि हो नि, त्यो त जुन हजुरले गर्छु भन्नुभएको छ होइन, जुन अब तपाईँ गरिराख्नु भएको छ, जुन सोच छ हजुरको होइन, अनि योभन्दा पहिला पनि तपाईँको बारेमा मैले बुझिसकेको छु, नामहरू सुनिसकेको छु, यो काम गरिराख्नु भएको छ भन्ने सुनेको छु, त्यही भएर पनि एकदम हजुरलाई भेट्न एकदम मलाई इच्छा लागेको थियो।
हो। उम्, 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 ल ठिक छ भाइ, आज मलाई तमसित भेट भयो, धेरै खुसी भयो।
हजुर हजुर
तम्रो भावनाप्रति पनि म एकदमै खुसी भएँ। जुन किसिमको तम्रो एउटा सोच छ, के न के गरौँ अथवा मैले मात्र गर्दो नै हो कि सबैले गर्द पाउन्, सबैले होइन बनाउन् खुवाउन्, सबैलाई खाने लाउने एउटा होस् भन्ने तमलाई जो एउटा सोच मैले पाएँ नि, त्यो सोचेको लेखा तमलाई धेरै धेरै धन्यवाद भाइ।
हो हजुर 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 हजुर
अब ठिकै छ, दिदी भाइ लगायत सबैजना मिलेर अगाडि बढौँ, के गर्न सकिने हो, कसो गर्न सकिने हो होइन।
हजुर एकदम
मैले जानेको कुरा मबाट सिक, तमलाई थाहा भएको कुरा मलाई सिका, तसै अनुसार हम हातेमालो गरेबाट यो कार्यक्रम पनि अब धेरै राम्रो छ होइन।
हजुर हजुर एकदम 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 एकदम
यो सबै कुरादेखि लिएर सबै कुरा सँगसँगै अगाडि बढौँ भाइ।
एकदम एकदम हजुर
अब बाँकी सुझाव सल्लाह गर्दै रहौँला।
हजुर हजुर हुन्छ, thank you दिदी, खुसी लाग्यो मलाई है त।
हुन्छ भाइ, एकदम खुसी लाग्यो भाइ, भाग्यमानी भाइ।
ल दर्शन दिदी, हस् हस्।